राष्ट्रिय राजनीतिमा दलहरूको नजर फागुन 21मा छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा चुनाव गराउने तयारी थालेसँगै दलहरू आन्तरिक संगठन मजबुत बनाउनेदेखि गठजोडमा लागेका छन्। एकातिर समयमै चुनाव नहुने आशंका भए पनि अर्कोतर्फ दलहरू चुनावी माहौल बनाउन र भावी सरकारको नेतृत्व गर्ने गरेको तयारीमा उत्रिएका छन्। ती दल हुन् नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको दल माओवादी केन्द्रले भावी सरकारको नेतृत्व गर्ने गरी पार्टी एकतामा जोड दिएको छ। माधव कुमार नेपाल अध्यक्ष रहेको दल नेकपा एकीकृत समाजवादीसँग एकता नजिक माओवादी केन्द्र पुगेको चर्चा समेत भइरहेको छ। पार्टी एकताको सवालमा दुवै दल कार्यदल बनाएरै लागि परेका छन्। नेपाली विशेषताको समाजवादको राजनीतिक कार्यदिशामा दुवै दल एकमत भएको बताइन्छ। पार्टीको नाम र चुनाव चिन्हमा भने दुई दलबीच सहमतिको प्रयास भइरहेको हो। कार्तिक मसान्त अघि नै पार्टी एकता हुनेमा नेताहरू विश्वस्त देखिएका छन्।
सिद्धान्तमा वादविवाद गरेर हाम्रो अब मेल हुँदैन भन्ने कुनै खण्ड खातिर छैन। हामी दृष्टिकोणमा एकरूपता छ, समानता छ। त्यो दृष्टिकोणको समानता भएको कारणले हामी एकताबद्ध हुन सक्छौँ भन्ने टुङ्गोमा पुगिसकेका छौँ। अब व्यवहारमा एकीकृत हुनको लागि चाहिँ अब कमिटीको संरचना, कमिटीको विधान, पार्टीको विधान हुन्छ नि, पार्टीको विधान, सङ्गठनको संरचना, पदहरूको विभाजन, कार्यक्षेत्रको विभाजन जस्ता विषयहरूमा टुङ्ग्याउन बाँकी छ। यी विषयमा हामी छलफल गरिरहेका छौँ।
माओवादी र नेकपा यसभित्र पार्टी एकताबारे बहस प्रचण्ड र माधव पार्टी एकताको अन्तिम बिन्दुमा पुगेका भए पनि दुवै दलका इतर पक्षको छुट्टै सहमत छैनन्। पार्टी एकतापछि माओवादीले माओवाद छाड्ने र नेकपा यसले जबज छाडेर नेपाली विशेषताको समाजवाद अँगाल्ने सहमति भएको बताइन्छ। यसै विषयमा दुई दलका इतर पक्षका नेताहरू सहमतिमा छैनन्। माओवादीभित्र जनार्दन शर्माले पार्टी शुद्धिकरण, माओवादी घटक मिलन खोज्नुपर्ने र माओवादीलाई स्थापित गर्नुपर्ने कुरामा जोड गरिरहेका छन्। नेकपा यसमा पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले जबज छाड्न नहुने पक्षमा अडान लिँदा त्यहाँ पनि कुरा मिलिरहेको छैन। अर्कोतर्फ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसलाई एकतामा आउन सार्वजनिक रूपमा ग्रीन सिग्नल दिएपछि झलनाथ खनाल पुरानै घरमा फर्किनु उचित रहेको ठानिरहेको चर्चा गरिन्छ। यद्यपि दुवै दलका शीर्ष नेता प्रचण्ड र माधव निर्णय नै अन्तिम हुने नेताहरूको ठम्याइ छ। चारदलीय समाजवादी मोर्चामा रहेको अर्को दल नेपाल कम्युनिस्ट पार्टी समेत नयाँ विचार र सिद्धान्त अनुसार अघि बढ्नुपर्ने लाइनमा छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पार्टी एकताको बहस सकारात्मक हुँदा जेनजी भावना बुझेर नव नेतृत्वमा नयाँ कम्युनिस्ट पार्टी गठनका साथ जानुपर्ने पक्षमा छ। माओवादी र नेकपा एससँग एकता वार्ता भइरहेकोले प्राविधिक कुरा बाँकी रहेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बताउँछन्।
क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको कुरा या सच्चा कम्युनिस्ट पार्टी निर्माणको कुरा र त्यसको नेतृत्वको कुरा, यो विषयमा हाम्रो अहिले छलफल चलिराखेको छ, छलफल जारी छ। अलिकति त्यहाँ दुईटा चाहिँ सोच देखिन्छ, एउटा अलिकति पुरानै ढङ्ग अनि एउटा चाहिँ तपाईँको अहिलेको सन्दर्भमा अनि चाहिँ अलि नयाँ ढङ्गले सोच्ने, अहिले कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई दृष्टिगत गरेर सोच्ने, नेपालका कम्युनिस्ट आन्दोलनका इमान्दार नेता र कार्यकर्ताको चाहनालाई चाहिँ तपाईँको केन्द्रभागमा राखेर सोच्ने, आम नेपाली जनताले अनि कम्युनिस्ट पार्टी र यसको चाहिँ तपाईँ लिडरसिपबाट गरेको अपेक्षाबाट सोच्ने अनि एउटा सोचाइ छ। यही सोचाइमा अलिकति बहस चलिराखेको छ अहिले।
नेपालमा कम्युनिस्टको ठूलो जमात छ। त्यसको उदाहरण हो 2074 को चुनावी परिणाम, जहाँ एमाले र माओवादी सहितका कम्युनिस्ट दल मिल्दा झण्डै 2/3 हाराहारी जनमत पाएको थियो। तत्कालीन नेकपालाई नेपाली जनताले जनमत मार्फत ठूलो साथ पनि दिएका हुन्। तर जब नेकपा फुटेर छिन्नभिन्न भयो, त्यसले नेपाली कम्युनिस्ट नेताहरूको चरित्र उदाङ्गो पारिदियो, जसलाई नेपाली जनताले नजिकबाट निहालेका छन् र कम्युनिस्ट एकतालाई विश्वास गरिहाल्ने अवस्था बनेको छैन। त्यसकारण माओवादी एस र नेकपा सहितका दलहरूको एकता जनताले विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुराले निर्भर गर्दैछ। नेपाली राजनीतिमा जेनजीको अभूतपूर्व सफलताले पनि ठूलो असर पार्ने देखिन्छ। पुरातन राजनैतिक दललाई जेनजी पुस्ताको विश्वास जित्नुपर्ने अर्को चुनौती हुनेछ। यद्यपि यी दल एक किताबमा उभिँदा ठूलो राजनैतिक शक्ति बन्नेमा शङ्का छैन। साख जोगाउनु पर्ने चुनौती। 10 वर्षे सशस्त्र द्वन्द्व हुँदै 62-63 को जनआन्दोलनले माओवादी 2064 को संविधान सभा चुनावमा पहिलो दल बनेको थियो। त्यसयता भएका चुनावमा माओवादी तेस्रो दलको रूपमा खुम्चिरहेको छ। 2079 मङ्सिर 4 को चुनावमा माओवादी 32 सिटमा झर्दा विरासत जोगाउनु पर्ने चुनौती थपिएको देखिन्छ। यस हिसाबले पनि माओवादी एकता र गठजोड गर्न चाहन्छ। तत्कालीन नेकपा पार्टी फुट हुँदा एमालेबाट टुक्रिएर बनेको दल नेकपा यसलाई राष्ट्रिय पार्टीका रूपमा स्थापित हुन हम्मे हम्मे भइरहेको छ। 2079 मङ्सिर 4 को चुनावमा 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न सकेन। त्यसयता समाजवादीले पार्टीको सांगठनिक संरचना बलियो बनाउन सकिरहेको छैन। त्यसकारण पनि एकतामा यसको ध्यान गएको देखिन्छ। तत्कालीन माओवादीबाट छुट्टिएर नेत्रविक्रम चन्द विप्लवले नेकपा पार्टी गठन गरेका थिए। केही वर्ष भूमिगत राजनीतिमा नै पुगेको यो पार्टी खुल्ला राजनीतिमा पनि स्थापित हुन सकिरहेको छैन। यस्तो अवस्थामा विप्लव नेतृत्वको नेकपा अस्तित्व रक्षाका लागि भए पनि पार्टी एकतामा सकारात्मक बनेको हो। यस हिसाबले पनि यी तीनवटै पार्टी राष्ट्रिय राजनीतिमा पकड जमाउन एकताको बिन्दु खोजेको विश्लेषण भइरहेको छ। तर पार्टीभित्रकै कतिपय नेताहरूले नेकपासँगको एकता तत्काल नै जुट्ने सम्भावना कम भएको भनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।